एभ्रिवान, स्वागत छ तपाईँलाई आजको मेरो नयाँ युट्युब च्यानलमा। अनि आफ्टर लङ टाइमपछि मैले चाहिँ आज भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि के भन्छ, धेरै दिन भयो मैले भ्लग चाहिँ राखेको थिएन, सर्ट भिडियोहरू यतिकै राखिरहने कि त्यहाँबाट त्यो भ्लगहरू चाहिँ मैले राखेको थिएन। आज चाहिँ भ्लग राख्न मन पऱ्यो, त्यही भएर मैले भिडियो स्टार्ट गरेँ। अनि हाम्रो चाहिँ आज यस्तो चिसो भएको छ, यस्तो चिसो भएको छ कि कुरै छाड्दिनँ कि बाहिरको मौसम झन् अब के भन्छ अरे, माघको अब लास्टतिर हुन लाग्यो नि त। अब झन् अब चिसो घट्दै जाने र गर्मी आउँदै बढ्दै जाने जस्तो भनेको त आज त झन् यस्तो बाहिर त हुस्सो लागेछ, यति चिसो छ, यति चिसो छ, घाम लाग्ने कुनै पनि ऊ छैन, सङ्केत छैन। अनि के भन्छ अरे, पुरै झुस्स लागेर ढुँडी लागे जस्तो यस्तो चिसो भएको छ कि कुरै छाडिदिनु। आज अहिले चाहिँ बाबु सुतिरहेछ। हामी चाहिँ बिहान खानासाना खाएर अहिले भिडियो स्टार्ट गर्दाखेरि 12:30 1 बज्न लाग्यो होला। यति बेला भिडियो स्टार्ट गरेँ। अनि आजको video by the title and thumbnail त थाहा पाइसक्नु भएको छ के को बारेमा मैले आज भिडियो बनाउँदैछु भनेर। मेरो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला। र सबैजनालाई मेरो युट्युब फ्यामिलीहरू 400 पुग्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गरिदिनु भयो र आउने दिनहरूमा पनि अझ बढी सपोर्ट गरिदिनु होला सबैजनाले। अनि मैले पनि सपोर्ट गर्ने नै छु। अनि के भन्छ अरे, हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिन नबिर्सनु होला। अनि हाम्रोतिर चाहिँ यस्तो भइरहेको छ आजको दिन। अनि मैले चाहिँ आजको दिनमा के गर्छु, कस्तो गर्छु, म हजुरहरूलाई सबै भिडियो मार्फत नै देखाउने छु। फुल इन्जोय पनि गर्नु होला है त। अनि ल साथीहरू, म चाहिँ एकैछिन भिडियो स्टार्ट गरिसकेपछि यतातिर हाजिर भएँ। आजको चिसो चिसो मौसमलाई तातो तातो न्यानो न्यानो गराउनको लागि म चाहिँ बनाउँदैछु। आज चाहिँ भेज हो, भेजेज मोमो बनाउँदैछु म। यो चाहिँ मैले बिहानै म्यारिनेट गरेर राखिसकेको थिएँ। थोरै थोरै चिजहरू थियो हाम्रो। अस्ति नै यो मैले सेलरोटी बनाउँदाखेरि ल्याएको पिठो थोरै थोरै बचेको थियो, अनि त्यसैलाई चाहिँ सदुपयोग गरिहालेँ। अनि के त्यसैकोबाट टक्कै यहाँ मैले चाहिँ आज मोमो बनाउँदैछु साथीहरू। अनि के भन्छ अरे, हजुरहरूकोतिर कतिको जाडो भएछ? अनि यो जाडो जाडो मौसममा तातो तातो मोमो नखाएको पनि धेरै नै भयो। त्यही भएर मैले चाहिँ यहाँ एक्लै बेल्ने, एक्लै बनाउने, धेरै छैन, थोरै छ। त्यही भएर पनि पिठो पनि थोरै थियो, किमा पनि थोरै थोरै बनाइहालेँ। अब चाहिँ बनाउन म सुरु गरेँ। अब 1 बजे, हामीले चाहिँ बिहान 9 बजे नै खाना खान्छौँ नि त, त्यही भएर पनि अब 2-3 बजे चाहिँ खाजा खाने समय हुन्छ। अनि त्यति बेलासम्म पनि पाकिहाल्छ। मैले बनाउने स्टाइल चाहिँ मलाई काम चलाउ भए हुन्छ, त्यस्तो राम्रो फुलबुट्टा पनि भर्न आउँदैन र त्यस्तो नराम्रो पनि बनाउन जान्दै के अरे बनाउन्न। अनि त्यही भएर चाहिँ आजको मेरो भ्लग हेर्नु होला है साथीहरू। धेरै दिनपछि आएको छु, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। चिसो भयो कि के भयो, यो त जमिसक्यो। तर मेरो मोमो पकाउने स्टिम चाहिँ मेरो यदि पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई एकदमै थाहा छ कस्तो भाँडामा बनाएर खान्छु मोमो भन्ने कुरा। सो यदि थाहा छैन भने नयाँ मेरो युट्युब फ्यामिलीहरू जोडिनु भएको छ भने मेरो पुरानो त्यो मोमोको भिडियोहरूमा स्क्रोल गर्दै तलतिर जानु होला, अनि त्यहाँ ठ्याक्क भेटिन्छ कि मोमो कसरी बनाएको, केमा बनाएर खाएको भनेर। मेरो चाहिँ एउटा स्टिममा चाहिँ 12वटाभन्दा चाहिँ धेरै अटाउँदो रहेछ नि त साथीहरू, 12वटाभन्दा धेरै अटाउँछ मेरो स्टिममा चाहिँ। अहिले चाहिँ थोरै भयो कि 2, 4, 6, 7, 8, 9, 10, ठ्याक्क 10वटा अटाएछ। मैले थोरै गराएको छु नि त। अब चाहिँ बनाउँदैछु म ट्याक्क लाएर। अनि के भन्छ अरे, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्न पनि नबिर्सनु होला। आजको भ्लगमा के के हुन्छ, कस्तो कस्तो हुन्छ मलाई थाहा छैन, तैपनि म बनाउँछु है त, हेर्नु होला। अनि मोमो चाहिँ यस्तो यस्तो बनिरहेको छ। अन्त साथीहरू, हाम्रो फर्स्ट लट चाहिँ पाकिसकेको जानकारी गराउँछु। अब चाहिँ म यो हटकेसमा टक्क खनाएर राख्छु। ओ my God, बढी कुकिङ भएछ कि क्या हो। अनि यसमा चाहिँ म अब सेकेन्ड लट राख्छु है त। अनि साथीहरू, आजको भिडियोमा चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ। म चाहिँ यहाँ लास्ट अब ठ्याक्कै एउटा बच्यो कि, अनि त्यो एउटा बच्यो, अब मुकबाङ गर्छौँ होला सायद, त के अरे गर्दैनौँ जस्तो लाग्छ, मुकबाङै गरिन्छ होला। अनि त्यो मुकबाङमा दुईजनाले गर्छौँ, दुईजना बाबु छ, एउटा केटो छ। त्यसलाई चाहिँ हेर्नुहोस्, खुर्सानी खतरा छ। यो खुर्सानी काटेर चाहिँ मैले किमामा हालिदिन्छु। किमामा हालेर यो मोमो अलिक ठुलो गराएर ठुलो मोमो बनाएर राखिदिन्छु। Let's see साथीहरू। पिरो छ कि मलाई काट्दा पनि पुरो एउटा एउटा सिङ्गै सिङ्गै राख्नेवाला छु। तपाईँले क्यामेरा सिङ्गै राख्नेवाला छु साथीहरू। ल। मैले चाहिँ आज किमा भयो, यसमा यो खुर्सानी। मैले चाहिँ आज किमामा तेलको सट्टा घिउ राखेको, घिउ। पार्टी चाहिँ कस्तो कलरको बन्छ, चिनिन्छ क्या हो। घिउ फुट्छ क्या हो साथीहरू, पुरो धेरै भयो, यस्तो त भयो हुन त। Let's see. साथीहरू, हाम्रो चाहिँ यहाँ अब मोमो रेडी भयो। अब चाहिँ हामी खानेछौँ तयारीमा है त। स्टार्ट हुँदैछ, ल खाना सुरु गर। ल यो चाहिँ त्यस्तरी त्यस्तरी होइन कि, एउटा एउटा खान, किन एकैचोटि खान्छस्? ल एउटा एउटा खा। हो त्यस्तरी। यहाँ चटनी यता छ, चटनी हो यहाँ छ। बिस्तारै बिस्तारै खा के, रुकै रुक। अँ खा, रुकै एकछिन। ल खाऊ बस। हामी चाहिँ गेम खेलिसक्यौँ। गेम खेलिसकेपछिको अवस्था ल हेर्नुहोस्। यहाँ मान्छेले अर्काको चोरेर लगेर
म त झन् छिटो
आफ्नोमा। उहाँ गेम खेलेर उहाँ चाहिँ बस्नुभएको छ। यहाँ चाहिँ सस चाटिरहनु भएको छ। सस मात्र चाहिँ खान्छ कि फेरि। 20वटा त तैँले चाहिँ खाइस् एक्लै।
खान्छ 20वटा।
त्यो गेम सहित क्या।